नमस्कार, एनएल न्युजमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट्स। एमाले पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म अध्यक्ष ओलीकै बहुमत, पार्टीभित्र गुट सकिएको दावी, पूर्व पदाधिकारी रहने गरी केन्द्रीय सल्लाहकार परिषद गठन गरिने। रवि लामिछाने जिल्ला अदालत बुटवल हाजिर भएसँगै रिहा, बुझाए धरौटी बापतको रकम, रासोपाको प्रारम्भिक समानुपातिक सूची विवादमा। एएफसीले गरायो एन्फालाई 2,88,000 रुपैयाँ जरिवाना, एसियन कप छनौटको खेलमा नियम उल्लङ्घन गरेको ठहर। र शेख हसिना विरोधी नेता हादीको मृत्युपछि बङ्गलादेशमा भड्कियो हिंसा, केही दलका कार्यालय जलाइयो, सञ्चार गृह र पत्रकारमाथि पनि आक्रमण। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष तहका चार नेतालाई छलफलका लागि बोलाएका छन्। शनिबार बिहान 9 बजे बैठक बस्ने गरी देउवा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएका हुन्। महाधिवेशनको कार्यतालिका, विधान मस्यौदा, समिति लगायतका विषयमा छलफल गर्न बैठक डाकेको जानकारी गराइएको छ। नेकपा एमाले केन्द्रीय कमिटीबाट विदा भएका सदस्य र पदाधिकारी रहने केन्द्रीय सल्लाहकार परिषद गठन गर्ने भएको छ। यस्तै एमाले आगामी पुस 27 देखि 29 गतेसम्म दोस्रो केन्द्रीय कमिटी बैठक बोलाएको छ। अब केन्द्रीय कमिटीको दोस्रो बैठक पुस 27, 28 र 29मा काठमाडौँमा आयोजना हुनेछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र गुट अन्त्य भइसकेको बताएका छन्। महाधिवेशनमा उम्मेद्वार बन्दा कोही प्यानल र केही स्वतन्त्र लडे पनि मत परिणाम सार्वजनिक भइसकेपछि गुट सकिएको उनको भनाइ छ। सरकारले 23 र 24 भदौको जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई अपाङ्गताको गम्भीरता अनुसार मासिक निर्वाह भत्ता दिने भएको छ। कार्यविधि अनुसार मध्यम घाइतेले 4,000, गम्भीरले 9,000 र अति गम्भीरले 18,000 रुपैयाँ पाउनेछन्। आन्दोलनमा 2,522 जना घाइते भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। उनी गत मङ्सिर 19 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नेकपाले भोलि काठमाडौँको भ्रिकुटी मण्डपमा एकता सन्देश सभा गर्दै शक्ति प्रदर्शन गर्ने भएको छ। सभालाई प्रचण्ड, माधव नेपाल लगायतका शीर्ष नेताले सम्बोधन गर्नेछन्। उपत्यकाका विभिन्न स्थानबाट र्यालीसहित सहभागी जुटाइने तयारी छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने उच्च अदालत बुटवलको आदेशअनुसार धरौटी बुझाएर रिहा भएका छन्। उनले 2 करोड 74 लाख रुपैयाँ बराबरको विगो बैंक ग्यारेन्टी मार्फत सुरक्षित गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ उम्मेद्वार तय गर्न प्रारम्भिक निर्वाचन प्रक्रिया अघि बढाएको छ। सातै प्रदेशबाट आवेदन परेका छन्। सबैभन्दा बढी बागमतीबाट 94 जनाले आवेदन दिएका छन्। समीक्षा बास्कोटा, रन्जु दर्शना, लिमा अधिकारी लगायतको नाम प्रारम्भिक सूचीमा छ। कुनै बेला एमालेलाई 7 करोड बुझाएर सांसद बनेको आरोप लागेकी राज्यलक्ष्मी गोल्छाको नाम समावेश भएपछि विवाद उत्पन्न भएको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनमा क्षतिग्रस्त बुटवल उपमहानगरपालिकाको कार्यालय भवनको अवलोकन गरेका छन्। उनले भवन मर्मतका लागि सङ्घ सरकारले सहयोग गर्ने आश्वासन दिएका छन्। धरौटीमा रिहा भएका रवि लामिछाने अब केवल अदालतको मुद्दामा सीमित छैनन्। उनी फेरि राजनीतिक मैदानमै फर्किएका छन्। चुनाव लड्ने बाटो खुलेको छ, समर्थकहरू उत्साहित छन्। अदालतको आदेशले कानुनभन्दा बढी राजनीतिक हलचल गराएको छ र उनको रिहाईसँगै चारवटा सन्देश दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आखिर धरौटीमा रिहा भएका छन्। उच्च अदालत बुटवल इजलासले धरौटीमा छाड्ने आदेश दिएपछि शुक्रबार उनी बुटवलमै हाजिर भएर थुनामुक्त भए। मुद्दा भने टुङ्गिएको छैन। सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता अभियोग अझै विभिन्न अदालतमा विचाराधीन छन्। तर राजनीति भने अदालतको अन्तिम फैसलासम्म पर्खेर बस्दैन। रवि बाहिर निस्कना साथ एउटा बहस फेरि सतहमा आएको छ। अब रवि के गर्छन् र उनले नेतृत्व गरिरहेको रास्वपाले कुन बाटो लिन्छ? रवि लामिछानेको रिहाई केवल एउटा कानुनी प्रक्रिया मात्र होइन, यसले राजनीतिक रूपमा कम्तीमा चारवटा ठूला सन्देश दिएको छ। रवि अब चुनावी मैदानमै हुन्छन्।
यदि रवि पूर्वपक्षका लागि थुनामै रहेको भए फागुन 21 का लागि तय भएको चुनाव उनका लागि बन्द हुन्थ्यो। धरौटीमा रिहा भएसँगै त्यो बाटो खुलेको छ। अहिलेको संविधान र कानून हेर्दा रवि उम्मेद्वार बन्न अयोग्य छैनन्। सजाय भइसकेको अवस्था छैन। अदालतको अन्तिम फैसला आउन बाँकी छ। यसको अर्थ सरल छ, रवि अब चुनाव लड्छन् र चुनाव लड्दा उनी खालि उम्मेद्वार मात्र हुँदैनन्, मुद्दा सहितका पात्र हुन्छन्। आफूमाथि प्रतिशोध साधिएको, योजनाबद्ध रूपमा फसाइएको भन्ने कथालाई उनले खुलेर चुनावी एजेन्डा बनाउनेछन्। यसले रास्वपाका समर्थकलाई ऊर्जा दिन्छ। पार्टी फेरि चलायमान हुन सक्छ। वैकल्पिक शक्ति बनाउने प्रयासले दिन सक्छ नयाँ गति। भदौ 23 र 24 को जेन्जी आन्दोलन रविका लागि अनुकूल भएन। भिडको उक्साहट, जेल आसपासको गतिविधि र राजनीतिक अस्पष्टताले उनलाई तत्कालीन समयमा प्रधानमन्त्रीको वैकल्पिक अनुहार बनाइदिएन। त्यतिबेला जेन्जी आन्दोलनले रविलाई फाइदा भन्दा घाटा बढी गर्यो, तर समय फेरि घुमेको छ। अहिले त्यही जेन्जीका अगुवा र सक्रिय पात्रहरू नक्खु पुगे। रवि, बालेन र कुलमानलाई मिलाएर अघि बढ्नुपर्ने कुरा खुलेआम भयो।
तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ। उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रश्न देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ।
सामाजिक सञ्जालमा रविको रिहाईलाई टर्निङ पोइन्ट भनेर व्याख्या गर्नेहरू बढिरहेका छन्। सुदन गुरुङले ब्रेस फर इम्प्याक्ट भन्दै लेखेको स्ट्याटस होस् वा मिराज ढुङ्गाना जस्ता पात्रहरूले खुलेर गरेको समर्थन, संकेत स्पष्ट छ। नयाँ भनिएका शक्ति जेन्जीदेखि वैकल्पिक राजनीतिको खोजी गर्ने समूहसम्म अहिले रविमै केन्द्रित देखिन्छन्। यो सहानुभूति मात्र होइन, सम्भावित ध्रुवीकरणको संकेत पनि हो। 40 लाख हस्ताक्षर अभियान अब चुनावी हतियार बन्छ। रास्वपाले चलाएको देशव्यापी हस्ताक्षर अभियान साधारण राजनीतिक कार्यक्रम थिएन। रविमाथि अन्याय भयो भन्ने कथालाई संस्थागत गर्ने प्रयास थियो। 40 लाख हस्ताक्षर सङ्कलन भएको दावी आफैमा ठूलो राजनीतिक पुँजी हो। रवि थुनामुक्त भएसँगै यो अभियान अब औपचारिक रूपमा अनुमोदित भएको जस्तो देखिएको छ। चुनाव नजिकिँदा रास्वपालाई सबैभन्दा बढी फाइदा गर्छ। सडक, सभा र सामाजिक सञ्जालमा यो संख्या बारम्बार दोहोरिनेछ। समर्थकका लागि यो प्रमाण हुनेछ, विरोधीका लागि चुनौती। राजनीतिमा तथ्य भन्दा पनि भावना भारी पर्छ। यो हस्ताक्षर अभियान भावनात्मक पुँजी बनेको छ। रविलाई फसाइएको थियो भन्ने भाष्य फेरि बलियो। रविको रिहाईले दिएको सबैभन्दा ठूलो सन्देश यही हो। अदालतले धरौटीमा छोड्यो भन्ने तथ्य भन्दा पनि जनमानसले यसलाई कसरी बुझ्यो भन्ने महत्त्वपूर्ण छ। लामो समयसम्म मुद्दाको सुनवाई स्थगित हुनु, थुनामा राखिनु र अन्ततः धरौटीमा छुट्नुले धेरैको मनमा एउटा निष्कर्ष बनाएको छ, रवि फसाइएका थिए। जेन्जी आन्दोलनपछि रविको छवि कमजोर भएको थियो, तर अदालतको आदेशले त्यो क्षति धेरै हदसम्म पूर्ति गरिदिएको छ। अब पुराना राजनीतिक दलका लागि रवि र उनका मुद्दा सानो विषय रहेन। उनीहरू जहाँ रविलाई उठाउँछन् त्यही प्रतिशोध र राजनीतिक षड्यन्त्रको प्रश्न उठ्नेछ। लामिछानेको रिहाईले कानुनी रूपमा मुद्दा टुङ्ग्याएको छैन, तर राजनीतिक रूपमा नयाँ अध्याय सुरु भएको छ। चुनाव लड्ने बाटो खुलेको छ। वैकल्पिक शक्तिको बहस फेरि जीवित भएको छ। समर्थकहरू उत्साहित छन् र विरोधीहरू सतर्क। अब प्रश्न यो होइन कि रवि निर्दोष हुन् कि दोषी, प्रश्न यो हो कि यो रिहाईलाई उनले कति चतुर ढङ्गले राजनीतिमा रूपान्तरण गर्छन्। रास्वपाले यसलाई अवसर बनाउँछ कि फेरि एउटा विवादमै सीमित हुन्छ, त्यो भने आगामी दिनले देखाउनेछ।
आन्तरिक लोकतन्त्र दबाएको आरोप खेप्दै आएका केपी शर्मा ओली तेस्रो पटक एमाले अध्यक्ष निर्वाचित भएका छन्। 11औं महाधिवेशनले ओलीलाई मात्र होइन, उनको समूहलाई पनि केन्द्रीय कमिटीमा एक छत्र बनाइदिएको छ। यो सँगै एमालेको भावी राजनीति, जेनजी आन्दोलनप्रतिको दृष्टिकोण र देशको समग्र राजनीतिक दिशाबारे गम्भीर प्रश्नहरू उठेका छन्।
केपी शर्मा ओलीको तेस्रो कार्यकाल केवल नेतृत्वको निरन्तरता होइन, एमालेको भावी बाटो कुन दिशातिर मोडिँदैछ भन्ने स्पष्ट संकेत पनि हो। 11औं महाधिवेशनको परिणामले पार्टीभित्रको शक्ति सन्तुलन, वैचारिक प्राथमिकता र राजनीतिक शैली सबैलाई एकैचोटि उजागर गरिदिएको छ। पहिलो कुरा, यो महाधिवेशनले एमालेभित्र ओलीको पकड अझै कमजोर भएको होइन, बरु थप संस्थागत भएको देखायो। अध्यक्ष मात्र होइन, केन्द्रीय कमिटीदेखि पदाधिकारीसम्म ओली समूहको वर्चस्व प्रष्ट छ। यसले अब एमालेमा निर्णय प्रक्रिया झनै केन्द्रीकृत हुने सम्भावना बलियो बनाएको छ। बहुमतको राजनीतिमा यो अस्वाभाविक होइन, तर प्रश्न लोकतान्त्रिक अभ्यासको गुणस्तरमा उठ्छ। फरक मत, आलोचनात्मक आवाज र वैकल्पिक नेतृत्वको स्पेस कति बाँकी रह्यो भन्ने प्रश्न पनि खुलै छ। दोस्रो, ओलीको विजय भाषण र त्यसपछि आएका अभिव्यक्तिहरूले एमालेको राजनीतिक शैली कता जाँदैछ भन्ने देखाउँछ। देश ठप्प पार्ने, सरकार ढाल्ने, आफ्नै सुरक्षा बनाउने जस्ता शब्दहरू केवल भावनात्मक आवेग मात्र होइनन्, ती राजनीतिक रणनीतिका संकेत पनि हुन्। एमाले अब सडक र सत्ताको दोहोरो दबावको राजनीतितर्फ जान सक्ने संकेत देखिन्छ।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
तेस्रो, जेनजी आन्दोलनपछि उठेको प्रश्नलाई यो महाधिवेशनले कसरी सम्बोधन गर्यो भन्ने विषय महत्त्वपूर्ण छ। औपचारिक रूपमा जेनजीका केही अनुहार केन्द्रीय कमिटीमा आएका छन्, तर प्रतिनिधित्व र परिवर्तन एउटै कुरा होइन। जेनजीको माग उमेर होइन, प्रणाली हो। पारदर्शिता, मेरिट, डिजिटल सोच र जवाफदेही नेतृत्व। महाधिवेशनको परिणामले ती मागलाई आत्मसात गरेको भन्दा पनि व्यवस्थापन गरेको देखिन्छ। युवालाई स्थान दिइएको छ, तर निर्णयको चाबी पुरानै संरचनामा सुरक्षित छ। चौथो, वैचारिक रूपमा एमाले अझ स्पष्ट रूपमा ध्रुवीकरणको बाटोमा देखिन्छ। 24 बुँदे प्रस्तावले भदौ 23-24 का घटनालाई सुनियोजित षड्यन्त्रका रूपमा व्याख्या गरेको छ र सरकार तथा छानबिन संयन्त्रमाथि कडा अविश्वास व्यक्त गरेको छ। यसले एमाले आफूलाई घेराबन्दीमा पारेको शक्तिका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। यस्तो कथ्यले पार्टी पंक्तिलाई एकताबद्ध त गर्छ, तर संवाद र सहमतिका ढोका साँगुरो बनाउँछ। पाँचौं, ओलीको ह्याट्रिकले समग्र नेपाली राजनीतिमा पनि असर पार्नेछ। एमाले बलियो हुँदा कङ्ग्रेस र अन्य दलभित्र पनि नेतृत्व पुनरुत्थान र पुरानै अनुहार फर्काउने दबाव बढ्ने संकेत देखिन्छ। यसले सुधार र नयाँ राजनीतिक संस्कृतिको सम्भावना भन्दा पनि यथास्थितिको प्रतिस्पर्धा तीव्र बनाउन सक्छ। परिणामस्वरूप राजनीति थप कठोर, भावनात्मक र प्रतिक्रियात्मक बन्ने जोखिम छ। ओलीको ह्याट्रिकले एमाले बलियो देखिएको छ, तर यो शक्ति पार्टीलाई स्थायित्व र सुधारतर्फ लैजान प्रयोग हुन्छ कि थप टकराव र ध्रुवीकरणतर्फ? यही प्रश्नले अब एमालेको भविष्य तय गर्नेछ।
एक हप्तामै सुनको भावले ऐतिहासिक उचाइ छोएर फेरि करेक्सन देखाएको छ। सोमबार 2,60,700 पुगेको सुनको भाव शुक्रबारसम्म घटबट हुँदै कायम रह्यो। चाँदीले पनि नयाँ रेकर्ड बनायो। यो उतार चढावले सुन दीर्घकालमा उकालोमै रहे पनि छोटो अवधिमा बजार अस्थिर र जोखिमपूर्ण बन्दै गएको संकेत गर्छ।
सुनको भावले यो हप्ता नयाँ रेकर्ड कायम गर्यो। सोमबार सुनले अहिलेसम्मकै सबैभन्दा बढी अर्थात् 2,60,700मा बिक्री भयो र हप्ताको अन्तिम दिन शुक्रबारसम्म आउँदा 58,400मा कायम छ। सुनसँगै चाँदीले पनि यो साता 4,000को रेकर्ड बनायो। गत शुक्रबार 2,56,600मा खरिद बिक्री भएको सुन आइतबार 200ले बढ्यो। सोमबार भने एकैपटक 1900ले बढेर 2,60,700मा आयो। त्यसपछि भने थोरै करेक्सन भयो। मंगलबार 1700ले घटेको सुनको मूल्य बुधबार र बिहिबार बढेर 2,60,400मा कारोबार भयो र समग्रमा हेर्दा यो एक हप्ताको उकालो ओह्रालोले सुनको मूल्य अहिले दीर्घकालीन उकालो प्रवृत्तिमा भए पनि छोटो अवधिमा तीव्र उतार चढाव भइरहेको छ। यो अवस्था लगानीका लागि अवसर र जोखिम दुवै हो। छोटो अवधिका कारोबारीका लागि जोखिमपूर्ण, तर दीर्घकालीन लगानीकर्ताका लागि अझै सुरक्षित विकल्पको रूपमा सुन कायम नै छ।
अखिल नेपाल फुटबल संघ एन्फा एएफसी को अनुशासन कारबाहीमा परेको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घन भएको ठहर गर्दै एन्फालाई 2000 अमेरिकी डलर करिब 2,88,000 रुपैयाँ जरिवाना तिराएको हो। एएफसीका अनुसार नेपाली टोली पहिलो हाफमा 1 मिनेट 20 सेकेन्ड र दोस्रो हाफमा 1 मिनेट 30 सेकेन्ड मैदान प्रवेश गर्न ढिलाइ गरेको थियो। डिसेम्बर 15 को बैठकले ढिलाइमा नेपाली अफिसियलकै गल्ती रहेको निष्कर्ष निकाल्दै प्रतियोगिता सञ्चालन नियमावलीको धारा 2 को 2 अनुसार कारबाही गरेको हो।
बङ्गलादेशमा शेख हसिना विरोधी युवा नेता उस्मान हादीको मृत्यु भएपछि देशभर हिंसा फैलिएको छ। ढाकासहित विभिन्न सहरमा प्रदर्शनकारीहरूले डेली स्टार र प्रथम आलोका कार्यालयमा तोडफोड र आगजनी गरेका छन् भने आवामी लीगका कार्यालय तथा पूर्व राष्ट्रपति शेख मुजिबुर रहमानको निवासमा पनि हमला भएको छ। कसरी भड्कियो हिंसा, यो हेरौँ। बङ्गलादेशमा अपदस्थ प्रधानमन्त्री शेख हसिना विरोधी नेता उस्मान हादीको मृत्युपछि तनाव उत्पन्न भएको छ। प्रदर्शनकारीहरूले देशको सबैभन्दा ठूलो अखबार डेली स्टार र प्रथम ओलोको कार्यालयमा तोडफोड र आगजनी गरेका छन्। यस्तै पूर्व राष्ट्रपति शेख मुजिबुर रहमानको निवास र शेख हसिनाको पार्टी आवामी लीगको कार्यालय पनि जलाइदिएका छन्। यसबाहेक पूर्व शिक्षा मन्त्री मोहिबुल हसन चौधरीको घरमा तोडफोड र आगजनी भएको छ। हादीका समर्थक र विद्यार्थी संगठनका नेता तथा कार्यकर्ताहरूले ढाका र चटगाउँका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन्। बङ्गलादेशमा अशान्तिका बीच छिमेकी भारतले आफ्ना नागरिकलाई सचेत रहन आग्रह गर्दै बङ्गलादेशमा भारतीय समुदायका सदस्यहरू र भारतीय विद्यार्थीलाई यात्रा नगर्न अपील गरेको छ। शेख हसिना विरुद्ध जुलाई 2024मा भएको विद्यार्थी आन्दोलनका प्रमुख नेताहरूमध्ये एक उस्मान हादीलाई डिसेम्बर 12मा चुनाव प्रचार प्रसारका क्रममा टाउकोमा गोली हानिएको थियो। उनको 6 दिनपछि सिंगापुरमा उपचारका क्रममा मृत्यु भएको हो। बङ्गलादेशमा सत्तापलटपछि शेख हसिना करिब 15 महिनादेखि भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। एमाले पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म अध्यक्ष ओलीकै बहुमत, पार्टीभित्र गुट सकिएको दावी, पूर्व पदाधिकारी रहने गरी केन्द्रीय सल्लाहकार परिषद गठन गरिने। रवि लामिछाने जिल्ला अदालत बुटवल हाजिर भएसँगै रिहा, बुझाए धरौटी बापतको रकम, रासोपाको प्रारम्भिक समानुपातिक सूची विवादमा। एएफसीले गरायो एन्फालाई 2,88,000 रुपैयाँ जरिवाना, एसियन कप छनौटको खेलमा नियम उल्लङ्घन गरेको ठहर। र शेख हसिना विरोधी नेता हादीको मृत्युपछि बङ्गलादेशमा भड्कियो हिंसा, केही दलका कार्यालय जलाइयो, सञ्चार गृह र पत्रकारमाथि पनि आक्रमण। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। सपना न्यौपाने बिदा हुन्छु। नमस्ते।